ल साथीहरू, गुड मर्निङ, नमस्कार। के छ तपाईँहरूलाई सबैलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। हामी यति बेला बुर्तिबाङ हुँदै ढाेरपाटन आइपुगेका छौँ। हाम्रो यो यात्रा हामी रुकुमको तक्सेरासम्म रहनेछ, जसको आज हामी दोस्रो दिनमा छौँ। दोस्रो दिन अन्तर्गत आज हामी जीवन दाईको होटेल यो ब्लुसिपमा छौँ। हामी सबै साथीहरू अब बुकी लाग्दैछौँ होइन, त्यो भएकोबाट हामी तपाईँहरूसँग छौँ यति बेला। आयुष्मा बहिनी, दिप्सन, अमिषा, अंशु, अनि हाम्रो खगेन दाई हुनुहुन्छ, अनि त्यसपछि आयुष होइन, अभिषेक भाइहरूको ग्रुप हामी लाग्दैछौँ।
हाई।
बाटोमा बुकीमा पुग्दै गर्दाखेरि हामी कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ भन्ने तपाईँलाई देखाउँछु। शान्ता दिदीको टिका घोडा यो पुलमा एकछिन मजाले फोटो भिडियो खिचियो होइन। अनि अब हामी चाहिँ लाग्दैछौँ अगाडि। यो है यति हो अरू। ल ल ठिक छ। जिन्दगीमा यसरी गोरेटोमा यसरी हिँडिराखेकै छ जिन्दगीमा। शान्ति, शान्तिको घोडा टिका सँगै खगेन दाई, अभिषेक भाइ, राजा। म अहिले कहाँ आइपुग्यो भन्दाखेरि अन्तरे थरी भन्ने रहेछ यो। अन्तरे थरी चाहिँ 3320 मिटरको हाइटमा रहेछ। हामी यो ठाउँमा छौँ। हाम्रो बहिनीहरू यो धुरीहरू नागेर अलिकति अगाडि गइसकेको छ। हामी यहीँ छौँ। अब बहिनीहरू रिसाएर यहाँ पनि एउटा काफेको पुल रहेछ, यहाँ फोटो खिच्न नपाएर रिसाएको होला पक्कै। मोबाइल मसँग छ, अर्को मोबाइल दाइसँग छ, फोटो खिच्ने मोबाइल। ओ यो डाँडा काँडा चाहिँ गजब छ ल, यो धुरी गजब रहेछ ल। तर उनीहरू यहाँ फोटो खिच्न नपाएर रिसाएको चाहिँ पक्कै छ। यही बेलामा फेरि मेरो एउटा फोन आयो, फोनले हामी अलिकति अल्मल्यौँ। ल गजब छ गजब। आहा जाउँ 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 दाइ तलैबाट वाटर प्रुफ। ल हामी पनि यो पुल तर्यो है त। उनीहरू ल हेर्नुहोस् त, बुकी पाटन देखिँदैछ है, देखिँदैछ साथीहरू। ल हामी दाइहरूसँगै अन्तरङ्ग कुराकानीहरू गर्दै अगाडि बढ्दैछौँ। हामी चाहिँ चेप्टे ढुङ्गाबाट खाजा खाएर मकै रोटी लगायतको परिकार खाएर अब हामी हिँड्दैछौँ। टिका माथि हिँड, टिकाले भारी बोकिराखेको छ। ल ल टिकाले हाम्रो भारी बोकेर अगाडि लेखरक लेखरक जाँदैछ। हामी पनि जाँदैछौँ, हिँड्दैछौँ।
चाहिँ चिसो।
यसको नाम टिका, बहिनीको नाम आशा।
टिका।
अनि आशाले कति भयो नि घोडा हिँड्न थालेको?
भयो 4 वर्ष जति।
4 वर्ष?
अब सानैदेखि चढेर हिँड्थ्यो।
ए अँ।
8-10 वर्ष अनि यस्तो काम गरेको 4 वर्ष।
भनेको यो टिकासँगै सानसानोमै हिँडेको हो? ए ए ए।
घरकै हो अब।
ए अँ।
तल बोबाङदेखि आउने नि घोडामा आउने जान नै त्यस्तो गरेको पहिल्यैदेखि थियो घोडा।
ए ए ए। अनि पढाइ चाहिँ कति पढ्यो?
12।
12 क्लियर गरेर बसेको हो?
पहिल्यैदेखि घोडा।
कस्तो लाग्छ नि यो घोडामा मान्छे हिँडाल्नु, सामान हिँडाल्नु?
राम्रो लाग्छ। हिँडिराखे त बानी पर्छ, खासै गाह्रो
ए ए। घर अरूले पनि यस्तै घोडा चढाउनुहुन्छ कि आफूले मात्रै हो?
यस्तो काम त मैले मात्र गर्छु।
ए अँ।
चढ्नु चाहिँ सबै उस हुन्छ, सबैले यताउता हिँड्नु पर्यो भने।
ए, जाउँ जाउँ, गफ गर्दै जाउँ। जस रमाइलो छ यात्रा होइन त?
खच्चरहरू घोडाहरू पछि बेचिदिएको।
ए अँ।
अनि एउटा मात्र।
ए ए, अहिले यो एउटा मात्रै छ? ए।
गाह्रो छ नि यिनीहरूलाई खुवाउन, चना मकै खुवाउनु पर्यो, मकै यहाँ हुन्न, सबै किनेर खुवाउनु पर्छ।
ए अँ।
एउटा भए काफी।
ए ए ए। अनि एउटालाई तल त्यो पाखाथरबाट माथि लगेको कति रुपियाँ?
दहर्कासम्मको 3500, टिका धाराको 45।
यस्तै
ए हेरी हेरिकन।
उतै फाँटमा घुमेर चाहिँ 200 फोटो भिडियो बनाउने घुम्ने घन्टाको चाहिँ 800।
ए अँ ए
हाम्रो पनि दर्ता भएको हो कि समिति छ हाम्रो पनि।
ए घोडा समिति छ होइन?
हजुर छ।
अनि मान्छे बोकेको नि सामान बोकेको नि एउटै हो रेट चाहिँ?
एउटै हो।
ए
अब घोडा पनि आउनु पर्यो, मान्छे पनि दुईजना।
अनि त्यसपछि
एउटै छ रेट घोडावालाहरूको।
अनि यसले चाहिँ घरलाई कतिको सहयोग गर्छ? महिनामा कति जति हुन्छ एभरेजमा?
सिजनमा हुन्छ दिनमा 2-3 हजार।
ए ए ए भनेको माथि
दसैँ तिहारको बिचमा फर्किनु भयो। केही गरेन के
ऊ त्यो खोजबाट बाटो चाहिँ अब सजिलो छैन, यस्तै मजाको बाटो छ टक्क। अब हामी यो जेट आकारको बाटो तपाईँले देख्नुभयो होला, यो जेट आकारको बाटो, यो मानिसहरू पनि यात्रुहरू पर्यटकहरू बसिरहनु भएको छ। यो बाटोबाट हामी उकालो लाग्ने हो होइन, मेन उकालो चाहिँ यही नै हो। यहाँसम्मको बाटो अप्ठ्यारो पनि छैन, ठिक ठिक छ, अलिकति ट्रेकिङमा हुनुपर्ने खालकै बाटोहरू छ। अब यहाँबाट चाहिँ अलिकति उकालो सकस पर्नुपर्ने यहीँ पर्छ होइन, अप्ठ्यारो भए पनि यहीँ पर्छ। अहिले हामी ठाडो खोला सेरोफेरोमा छौँ होइन, भारी नमिलेर हामी फेरि भारी मिलाउँदैछौँ। भारी निकालियो अप्ठ्यारो भएर। ठिकै, किन सरसरी हिँडेन भनेको त भारी अप्ठ्यारो भएको रहेछ, उसलाई थाहा भइसकेको रहेछ। अनि अब हामी चाहिँ सामान अलिकति कोल्टे परेको थियो, अनि अलि अप्ठ्यारो भएरमा धन्न हामी खगेन दाई र म चाहिँ यहीँ रहेछौँ होइन दाई। धन्न बहिनीलाई अब एक्लै अप्ठ्यारो पर्थ्यो, अझै अप्ठ्यारो अप्ठ्यारो बाटो थियो यो। अनि ओ बहिनीहरू त माथि पुगिसक्यो, अब उनीहरू आधी बाटोमा आइसक्यो। ठिक छ, अब हामी भारी टाइट गर्दै हाम्रो आशा बहिनीले। हाम्रो खगेन दाईको भारीमा के के छ र दाई?
यहाँनिर टेन्ट छ, अनि टेन्टभित्र सुत्दाखेरि ओछ्याउने म्याट, राति बस्दाखेरि बाल्ने ल्याम्प पनि छ, पावर ब्याङ्क छ होइन।
हजुर।
हाम्रो पनि खाने अब कुकर स्टोभहरू छ, ग्यास स्टोभहरू।
ल ठिक छ, यो भारी चाहिँ हामी यसमा छ। अरू टिकालाई अलिकति अप्ठ्यारो भएको भएर हामी फेरि भारी बाँध्छौँ अनि ठाडो खोलाबाट हामी उकालो लाग्छौँ। हाम्रो भाइ बहिनीहरू चाहिँ लगभग लगभग आधा उकालो चाहिँ कटिसकेको छ। हाम्रो दिप्सन भाइ एकदम रन्केर गएको छ। यो क्यामेरा जुम गरेर देखाउँदाखेरि देख्नुहुन्छ देख्नुहुन्न होइन। दिप्सन भाइ ऊ यहाँ पुगिसकेको छ, यो हिँडिराखेको दिप्सन भाइ हो। अर्को टोटी यहाँ पुगिसकेको छ। अब अलिकति माथि माथि छ।
हिँडिराख्नुहुन्छ कि है।
हाम्रो टिकाको भारी फेरि राम्रोसँग बाँधियो, बाँधियो हामी अब उकालो लाग्दैछौँ। यो चाहिँ 3550 मिटरको हाइट हो होइन, यो ठाडो खोला भन्ने चाहिँ। यहाँ हामी चाहिँ 4400 हाइटमा चाहिँ हामी जाँदैछौँ। यो 3550 मिटरको हाइट त्यति बेला भनेको अब हामी झन्डै झन्डै 1000 हाइट चढ्नु बाँकी छ। अनि यो ठाडो खोला यहाँ भिरमौरीहरू पनि पाइन्छ भन्ने कुरा रह्यो। ठ्याक्कै देखेको चाहिँ छैन, तर भिरहरू चाहिँ छ मजाको। अब हाम्रो मेन उकालो, मेन अप्ठ्यारो चाहिँ अब यहाँबाट हामी लाग्दैछौँ। हामी 3550 मिटरभन्दा माथिको हाइटमा छौँ होइन यति बेला। अनि हाम्रो टिका, खगेन दाई, म छौँ। भाइ बहिनीहरू चाहिँ यति धेरै एक्साइटेड छ, उनीहरू माथि गएको छ। हाम्रो फेरि नजान खोजेको चाहिँ किन भन्दा अघि त्यो घोडामा लिएको भारी फुस्कियो, त्यस पछाडि चाहिँ झन् जाँगर गरेर अगाडि जान मन लागेन, किनभने भारी फुस्क्यो भने बाँध्न अलिकति समय लाग्दो रहेछ, अप्ठ्यारो ठाउँमा भयो भने अलिक अप्ठ्यारै हुँदो रहेछ। अनि यो उकालो चाहिँ कम्तीमै 2 घन्टामा यो उकालो क्रस गरिन्छ भन्ने छ। अनि त्यही भएर त्यो 2 घन्टा उकालो क्रस गर्ने बेलामा भारी फुस्किहाल्यो भने फेरि अप्ठ्यारो होला एक्लै होइन। अनि खगेन दाईसँग अस्तिदेखि एकदम नजिकबाट बसिराखेको, छोडेर एक्लै जान नअप्ठ्यारो लागिराखेको छ। भाइ बहिनीहरू चाहिँ उता, भाइ बहिनीहरू उता एकजना दुईजना तिनजना चार पाँचजना ग्रुप अगाडि गइसकेको छ माथि। त्यो भएको भएर भाइ बहिनीहरू ग्रुपमै भएको भएर त्यति धेरै माथि राखेको चाहिँ छैन। भाइ बहिनीहरूसँग सँगै आउँदा भाइ बहिनीहरूसँग सँगै हुनुपर्छ पर्ने हो। तर यस्तो चाहिँ फेरि घोडामा भारी छ अलिकति, अनि त्यो भएको भएर सँगै सँगै जाउँ सँगै सँगै झरौँला भन्ने हो। हेरौँ अब के हुन्छ। भाइहरूले ऊ माथि बसेर हेरिराखेको छ हामीलाई। धेरै टाढो त पुगेको छैन, हामी जस आँखाले देखिने भेटिनेसम्म चाहिँ कन्ट्याक्टमा छौँ। त्योभन्दा टाढा चाहिँ मैले भाइहरूलाई जान भनेको पनि छैन, उनीहरू गएको पनि छैन, मलाई कुरिराखेको छ। म अलि नजिक आयो भने उनीहरू उठेर हिँडिहाल्छ फेरि। म एकदम छिटो फास्ट हिँडेको छ, म उकालोमा हिँड्न पनि खासै सक्दिनँ, अनि बिस्तारै बिस्तारै हिँड्न भनिराखेको छु। अनि मलाई ऊ माथि कुरेर बसिराखेको छ उनीहरू चाहिँ। मोबाइल अलि त्यस्तै क्वालिटीको भएको भएर मैले जुम गरेर देखाउन चाहिँ सकिनँ। हामी चाहिँ बिस्तारै बिस्तारै उक्लिराखेका छौँ। ऊ यहाँ नजिकै छ बहिनी चाहिँ। यो चाहिँ के हो भन्दाखेरि बुकिपाटन सेरोफेरो होइन, ढुङ्गे देउराली हो होइन। यो चाहिँ ढुङ्गे देउरालीमा चाहिँ के भयो भन्नुहुन्छ भने यो सिजनको बेलामा आयो भने पुरै हरियाली देखिन्छ होइन, एकदम दामी सिन देखिन्छ। अहिले हामी अफ सिजनमा आएको भएको भएर पनि जस अलिअलि आँखालाई सुहाउँदो खाले सिनहरू चाहिँ छन्। अनि हामी क्यामेरामा के कस्तो देखिन्छ, तर यहाँबाट हेर्दाखेरि चाहिँ सिनहरू एकदम राम्रो चाहिँ छ। हामी ठाडो खोलाबाट अब माथि आइसकेका छौँ। ढुङ्गे देउराली अब नजिक नजिक छ। अब हामी त्यहाँबाट पाटन छिर्नेछौँ। हाम्रो हिँडाइ यात्रा भने अझै जारी छ। अब हामी ठाडो खोलाबाट अलिकति माथि, अघि खगेन दाइले भने जस्तो 3500 भन्दा माथि चाहिँ बोट बिरुवा हुँदैन भन्ने ठाउँमा आइपुगेका छौँ होइन। 3500 भन्दा माथिको हाइटमा चाहिँ बोट बिरुवाहरू हुँदैन, यस्तै भुइँघाँसहरू हुन्छ। भुइँघाँस भएको ठाउँमा आइपुगेका छौँ। त्यो ठाउँमा चाहिँ अब हामी एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि पाटनको एरियामा हामी छिर्नेछौँ। होइन त खगेन दाइ, अलिअलि थकाइ लाग्यो होइन दाइ? ल एकछिन यही ढुङ्गा सेरोफेरोमा रेस्ट गर्छौँ अनि हामी फेरि अगाडि लाग्छौँ। यो ढुङ्गे देउरालीको एरिया हो र अहिले हामी 3750 मिटरको हाइटमा छौँ। यो हाइटबाट यो ठाउँ यस्तो राम्रो देखिन्छ। ठाउँ ठाउँमा यस्तै फोहोर फाल्ने ठाउँहरू, बस्ने ठाउँहरू, विश्राम स्थलहरू बनाइएको छ। यति मजाको। यो डाँडाहरू पछाडि एउटा सेतो घेरा छ के, त्यो एकै नासको घेरा छ। अनि त्यहाँ एकै नासको घेरामा ठाउँ ठाउँमा बादलहरू पनि देखिराखेको छ। त्यो हिमालको चुचुरो हो, बादल लाग्यो भने ठ्याक्कै छुट्याउन सकिएन। ओ यो चाहिँ होइन, हामीले मजाले मोटामोटी अलिअलि देखायौँ, अलिअलि बस्यौँ। यो चाहिँ हाम्रो टिम सायद उता पुगिसकेको छ। ठिक छ, अब हामी लाग्छौँ होइन, हामी बिस्तारै बिस्तारै हिँड्दै गरौँ। काग पनि मजाले उडिराखेको छ, ल हेर्नुहोस्। ए, फोनमा कस्तो देखिन्छ के देखिन्छ थाहा भएन, आँखालाई आनन्द छ ठाउँ चाहिँ होइन। हामी ऊ त्यो जहाँ गएर तपाईँले बाटोको धर्का सकिएको देख्नुभयो, हामी त्यहाँदेखि अलिकति अगाडि, त्यहाँदेखि 5-10 मिनट अगाडिको होमस्टे छ, त्यहाँ जीवन दाइको होमस्टेमा गएर खाना खाने हो। अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। बोलिराख्न पनि सकिँदैन उकालोमा। अनि यो चाहिँ ठ्याक्कै उल्लु जस्तो होइन है, टक्रक्क ढुङ्गामाथि उल्लु बसे जस्तो देखिँदो रहेछ। तल ऊ त्यो तल ढुङ्गामा मान्छे बसे जस्तो देखिँदो रहेछ। यहाँ यस्तो आकृतिहरू हेरिराख्ने भने एउटा न एउटा आकार लिइरहँदो रहेछ कि, ढुङ्गै ढुङ्गा छ। त्यो चाहिँ आनन्द छ साथीहरू। धेरै कुरा चाहिँ पाटनमा गएर बाटोमा त के देखाउनु, बाटो यस्तै हो, वरपर हरियाली यहीँ नै छ। अब हामी 1 घन्टा हिँडे पनि सिन देखिने यहीँ हो, भर्खर हेर्दा पनि सिन देखिने यहीँ नै हो।
देखिँदो रहेछ बादल पनि है,
मजाको बादलको लाइन हो, ठ्याक्क रेखा बराबर तानिए जस्तो।
एउटा नियममा बसे जस्तो, अनुशासनमा बसे जस्तो।
हामी यो त्यो जहाँनिर तपाईँले यो थुम्का देख्नुहुन्छ, त्यो थुम्कादेखि यो बस्तीदेखि यहाँसम्म आइपुगेका छौँ। दाइ एकछिन रेस्ट गर्दै हुनुहुन्छ। हाम्रो घोडा पनि उहाँ पुगिसक्यो, साथीहरू गइसक्यो अगाडि। हामी बिस्तारै बिस्तारै स्लो मोसनमा। अझ यो डाँडो यति अल्गो छ ल हेर्नुहोस् होइन। हामी यो आधी आधी काटेर अलि होचो होचो ठाउँमा निस्किन जाँदैछौँ। रमाइलो छ जिन्दगीमा। हान्दै अब एक झड्का पल गरौँ दाइ। सबैले नेटो काटिसके। अहिले ठ्याक्कै हामी पाखाथरबाट हिँडेको 5 घन्टा भइसक्यो होइन। 5 घन्टामा अहिले हामी ठ्याक्कै यो ठाउँमा छौँ। त्यति धेरै हिँडेको पनि छैनौँ, त्यति धेरै बसेको पनि छैनौँ। आनन्दले जिउमा अलिअलि खुट्टाहरू अलिअलि दुख्न थालिसकेको छ, जिउ थाकेको अलिअलि छ, तर त्यति धेरै छैन, आनन्द छ। एकदम तेर्सो देखिए पनि एकदम उकालो उकालो छ। ड्रोन भ्यू हान्न नसके पनि यस आनन्दको ठाउँ चाहिँ छ यो। हेर्नुहोस् है, मजाको ठाउँ छ। ल, जति जति धर्सो देख्नु भएको छ यो तेर्सो, यो बाटो जहाँसम्म पुगेको छ हामी त्यहीँबाट आएको हो। यसले 1 घन्टा चाहिँ यहाँ खान्छ। ल, खगेन दाइले अप्ठ्यारो बनाइराखेको छ। अब यति एउटा थुङ्गो छ ल, कति हाइटमा छौँ त हामी। हामी अहिले गप्राछेडा भन्ने ठाउँमा आयो, 4000 मिटरको हाइट हो यो होइन। ल अब म तपाईँलाई देखाउँछु है त गप्राछेडाबाट के देखिन्छ भन्दाखेरि। ल हेर्नुहोस् है त, ल हेर्नुहोस् है त, ल ल हिमाल, यो नि त ठाउँ होइन। ल ऊ त्यहाँ तल भेडीगोठहरू छन् होइन। टक्कै हिमालको सिन यति मजाको, यति मजाको देखिएको छ, बाफ रे बाफ होइन। ऊ त्यो तल चाहिँ अझै घोडाहरू पनि रहेछ होइन। हाम्रो बहिनीहरू टोलीहरू चाहिँ यतापट्टि छ। अनि यहाँबाट हिमालै हिमाल देखिराखेको छ। अलिकति हिमाल नभएको ठाउँहरूमा काला पत्थरहरू पनि देखिराखेको छ होइन। हाम्रो बहिनीहरू पनि यहाँ छ है, जम्मू टोलीहरू देख्नु भएको छ कि देख्नु भएको छैन। हामी ऊ त्यो पाखाथरबाट आएको, यहाँबाट आएको होइन, यहाँ आइपुग्यो। यो चाहिँ एउटा बुकि पाटन अन्तर्गतको गप्राछेडा भन्ने ठाउँ हो। चिसो भयो, फर्किने कि बस्ने? ल बहिनीलाई चिसो भएर अमिषालाई यता बहिनीहरूलाई के गर्ने हो? दिप्सन के गर्ने हो? कस्तो लाग्यो? आम न आम माथि आम कस्तो लाग्यो ठाउँ?
6 घन्टाको दुःख सबै भ्याइयो।
5 घन्टा तिमीहरूलाई त, हामीलाई 6 घन्टा।
5 घन्टा 6 घन्टा त्यही हो।
अमिषा
दुःख भ्याइयो सबै, आनन्द स्वर्ग।
कस्तो लागेको छ, के रहेछ ठाउँ?
ठाउँ यस्तो रहेछ के हो हावा यहीँ हिमाल देखिँदो रहेछ। 6 घन्टा खेर नि गयो, एक प्रकार चाहिँ 6 घन्टा खेर पनि गयो।
हिमाल देख्यो त्यही हो होइन। किन आयो भन्ने रहेछ भन्ने भयो कि नआयो भन्ने रहेछ भयो, के भयो?
आइरहेको त रमाइलो रहेछ, ठाउँ राम्रै रहेछ।
के भयो? आएको ठिक कि नआएको ठिक? बस्ने के गर्ने?
यसो आइज न, फोटो खिचिहालौँ के मतलब।
ल ल आइयो हामी चाहिँ होइन। हिमालहरू चाहिँ ठ्याक्क पक्कै पनि धौलागिरीमा छ पुस्रे हिमालहरू नै पक्कै देखिने हो यहाँबाट होइन। ठ्याक्कै हिमालहरू हामीले छुटाउन चाहिँ सकिएन, तर हिमाल छुटाउन नसके पनि हामीले विशेष गरेर बुकि पाटन अन्तर्गतको काप्राछेडा हामी आइसकेका छौँ। लास्टमा बहिनीहरूले लौरो बोकाएरै छोड्यो होइन। ल यस्तै हो ठाउँ चाहिँ, वरिपरि हेर्दाखेरि जे देखिन्थ्यो सिन त्यही नै हो। हरियाली चाहिँ छैन, पुरै फाँटै फाँट छ होइन। यस्तै हो ठाउँ चाहिँ। यसै गरेर चाहिँ हामी आइयो। हामीलाई चाहिँ करिब करिब दाइलाई, खगी दाइलाई र मलाई चाहिँ कम्तीमा 6 घन्टा, 6 घन्टा अलिक लागेन, तर 6 घन्टा नजिक नजिक पुग्यौँ हामी भने भाइ बहिनीहरू चाहिँ आफ्नै रफ्तारमा 5 घन्टामा चाहिँ टुप्पुक्क आइपुग्यो। फोटो भिडियो खिच्दै खिच्दै पनि बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै पनि होइन। अब यहाँबाट हामी के गर्छौँ कसो गर्छौँ भन्ने कुराहरू पनि रहन्छ। पहिला हामी खाना खान्छौँ। खाना हामीले तलैबाट भन्न चाहिँ भनेको हो, तर के हुन्छ यहाँ रेडी छ छैन थाहा छैन। देख्यौँ यहाँ चाहिँ यस्तो व्यवस्था चाहिँ छ है। फेरि यहाँ चाहिँ शौचालय पनि छ होइन, यो एउटा शौचालय हो भने पक्कै पनि यो अर्को शौचालय हो भने यहाँभित्र खाने बस्नेको सुविधा चाहिँ छ। यो गाप्राछेडा एरिया चाहिँ यही नै हो। हाम्रो भाइ बहिनीहरू कता गयो त्यो बुझ्छौँ।
जस ठाउँ हरियालीमा आउँदाखेरि रमाइलो, कार्पेट बिछाए जस्तो आनन्दको ठाउँ चाहिँ छ। अहिले अलिकति बेसिजन भएको भएर अलिकति मजाको ठाउँ चाहिँ छैन अहिलेको लागि चाहिँ। हामी यहाँबाट यहाँ हामी आइपुगेका छौँ है त। यो समुद्री सतहबाट 4000 मिटरको हाइटमा छ। यो फाँट भनेको एउटा बुकि फाँट हो, एउटा बुकिको पाटन हो, यसको नाम गर्पाछेडा हो। यस्तै अरू थुप्रै पाटनहरू, थुप्रै नाम गरेका पाटनहरू चाहिँ यो क्षेत्रमा छन्। अब यहाँबाट तपाईँले मजाले हेर्दाखेरि अब यो मोबाइलमा कति देखिन्छ के देखिन्छ, आँखाले हेर्दाखेरि राम्रो छ। अनि सिजनको बेलामा त्यो हरियाली भएको बेलामा वैशाखदेखि भदौ महिनाभित्रको समयमा तपाईँ आउनुभयो भने एकदम हरियाली देखिन्छ। यहाँबाट हिमालहरू मजाले देखिराखेको छ होइन। अनि अब पानी पर्ला पर्ला जस्तो पनि छ, बहिनीहरूले चाहिँ जाने भन्ने कुरा भएको छ। मजाले माथि टिकटकहरू भिडियोहरू बनाउने काम चाहिँ चलिराखेको छ। एकदम यहाँ चाहिँ आएर तपाईँहरूले आउँदाखेरिको जस थकाइ चाहिँ जसरी तपाईँहरू बुर्तिवाङबाट ढाेरपाटन आउँदाखेरि देउरालीसम्म आउँदाखेरि तपाईँहरूको थकान जुन हुन्छ त्यो देउरालीको चिसो हावा अगाडि ढाेरपाटनको फाँटले जसरी तपाईँहरूको थकान मेटाइदिन्छ, त्यस्तै गरेर यहाँ हामी 6 घन्टा खगी दाइले र मलाई चाहिँ ट्याक्कै 6 घन्टा लाग्यो भन्दा भन्दा हुन्छ होइन। 8:21 हिँडेको हामी 2 बजे यहाँ आइपुगेका थियौँ भनेको 21 मिनटको मात्रै अन्तर हो, लगभग 6 घन्टा भनौँ होइन। हाम्रो भाइ बहिनीहरू चाहिँ मजाले आफ्नै रफ्तारमा हिँड्दै आयो अनि उनीहरू फ्रिली भनौँ न आफ्नै रफ्तारमा आफ्नै तालमा फोटो भिडियो खिच्दै खिच्दै आयो। उनीहरू 5 घन्टामा पनि मजाले आइपुगेको हो। ठिक्कै हिँडाइमा धेरै हिँड्नु भनेको होइन, हाम्रै आँखामा नजिक हुन्जरी मात्रै हिँड्ने भन्ने एउटा सल्लाह थियो, त्यही सल्लाह अनुसार हिँड्यो। अनि तलपट्टि अझै पनि यहाँ चाहिँ घोडाहरू, खच्चडहरू अनि केही स्थानीयहरू हुनुहुन्छ। ठ्याक्कै यहाँदेखि तलतिरपट्टि मैले तपाईँहरूलाई देखाउन खोजेको चाहिँ यहाँ चाहिँ पानी चाहिँ बोक्नुपर्छ क्या। अनि भर्खर हामीले तलबाट खाना भनेको यहाँ फोनले काम गर्दैन, अनि वाकीटकी पनि अलिकति साइडमा गयो भने मात्रै काम गर्दो रहेछ। अनि त्यो वाकीटकी जाने बेलामा दाइले भनेको सुन्नु भएन या दाइहरू कतै जानुभएको थियो त्यो बेलामा पऱ्यो। खाना चाहिँ हामीले तलै भनेर आएको, भनिदिन्छु भन्नुभयो जीवन दाइले, यहाँ चाहिँ सुन्नु भएन, कम्युनिकेसन अलिकति के भयो, फेरि फोन नलागेको भएर पनि हो है। अनि त्यो भएको भएर खाना त्यस्तै भयो। हामीले करेन्ट चाउचाउ खगी दाइले लिनु भएको रहेछ, 5वटा जति रहेछ एक प्याकेट। त्यहाँ 5वटा मा अलिकति 3वटा चाउचाउ थप्ने अनि अलिकति अन्डा खाने भन्ने कुरा भयो। अनि हामी फर्किन्छौँ। फर्केर हामी बहिनी भाइ हामी चाहिँ तक्सेरा पुग्नु छ। त्यो भिडियोहरू पनि हामी क्रमशः देखाउनेछौँ। मैले देखाउन चाहिँ अलिकति अप्ठ्यारो लाग्यो है। के अप्ठ्यारो लाग्यो भन्दाखेरि चाहिँ यहाँनिर मैले तपाईँहरूलाई पानी देखाउन खोजेको हो। पानी अलिकति उता साइडबाट कसो गर्दा अघि देखिएको थियो, भर्खर देखिएन, म अलि तल नै आइसकेँ। यही हो पाटन भन्ने चाहिँ यहीँ हो, एउटा पाटन हो यो चाहिँ होइन। हिमालहरू मजाले देखिराखेको छ भनेपछि अझै सिजनको बेलामा कति हिमाल देखिएला। अब हामी अलिकति झर्नी भएपछि अलिकति हतार चाहिँ गर्नुपर्छ जस्तो लागिराखेको छ, किनभने पछाडि अलिकति बादलहरू पनि आइराखेको छ। खगी दाईलाई पनि एकदम सम्झना छ है। खगी दाईको बारेमा म अलिकति कुरा भन्छु भनेको थिएँ, अब त्यहाँ जान्छु अनि खगी दाई म एकछिन बस्छौँ। तपाईँलाई खगी दाईले चाहिँ कन्सल्टेन्सीहरू पनि चलाउनुहुन्छ, कराते पनि खेलाउनुहुन्छ, कुनै समय शिक्षण गरेको मान्छे, एकदम रमाइलो दाई भेटिनु भएको छ यात्रामा। म दाईलाई देखाउँछु अनि दाईसँगको कुराकानी अब एकछिन तपाईँहरूलाई म देखाउँछु है त। खगी दाईको बारेमा हिजो हामी अलिकति राति सुत्ने बेला बित्तिकै डिस्कस गऱ्यौँ। दाई चाहिँ एउटा शिक्षक पनि, एउटा करातेको गुरु पनि होइन। अनि त्यस पछाडि उहाँले के भन्छ त्यसलाई, मेन पावर भन्छ कि कन्सल्टेन्सी भन्छ के भन्छ, मेन पावरै भन्छ। एउटा पावर चलाएर बसिरहनु भएको दाई, दाई विराटनगरको दाई, धन इटहरीको दाई, म बागलुङको भाइ भेट भयो। अनि गुरु पनि दाई, तपाईँको दाई चाहिँ होइन, दाईलाई पनि सम्झिनु, दाईको नाम दिवराज दाईलाई पनि हेलो हाम्रो यहाँबाट।
दाइ चाहिँ दाइ दिवराज हो। दिवराज दाइलाई, दिवराज
अनि दिवराज दाई चाहिँ अहिले दुबईमा मेडिकल हुनुहुन्छ होइन, अबुधाबी हस्पिटलमा चाहिँ काम गर्नुहुन्छ दाईले।
अबुधाबी हस्पिटल।
अनि दाईलाई पनि यहीँबाट, दाई कहिलेकाहीँ हामी दुबई आयो भने तपाईँलाई सम्झिउँला कुनै दिन होइन। अनि ठ्याक्कै अहिले चाहिँ दाई मेन पावर व्यवसाय चलाएर बसिराख्नु भएको छ। कोही उड्न मन छ नेपालमा त को बस्छ र होइन, उडिराख्ने मान्छेहरू सम्झिन चाहनुहुन्छ भने दाईको कन्ट्याक्ट।
मेरो चाहिँ अब यो रवि सिंह गौशाला विजय चोकमा छ। अनि शाखा चाहिँ अब प्रदेश नम्बर 1 इटहरी, इलाका प्रहरी कार्यालय छेउमा छ, मोबिलाइ छ, गर्दा हुन्छ।
सो दाइको मेन पावरको लिङ्क फोटो राखिदिनु भएको छ नि त, मलाई कार्ड दिनुभएको छ, त्यो कार्ड सकभर म त्यहाँ कहीँ कतै यता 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 कतै
म त्यसको मेल त्यहाँ मेल एड्रेस छ अथवा फोन नम्बरहरू पनि छ, राख्दा हुन्छ।
कहीँ कतै कार्ड देखिन्छ होला, यहाँ सकभर म राख्छु। अनि हाम्रो के अरे अभिषेक भाइराज पनि आम के यता बसौँ के, आम के बसौँ के, बात मारौँ चाहिँ त बन्दै गर्छ। अनि दाइको बारेमा कुराकानी गरिहाल्यो होइन, अहिले नजिक आऊँ न, त्यो आवाज आएको छ कि आएको छैन होइन। हाम्रो खगेन दाई, ठ्याक्कै मैले खगेन्द्र लामिछाने सम्झिराखेको छु कि मनमा, अनि ठ्याक्कै खगेन खगेन भइरहेको छ, दाइलाई खगेन्द्रै भन्छु मैले होइन। खगेन दाईको चाहिँ, दाई चाहिँ करातेको गुरु, कम्प्युटर IT पढाइराख्नु भएको, अहिले मेन पावर व्यवसाय चलाइराख्नु भएको, एकदम धेरै प्रतिभाशाली मान्छे। दाइसँग चाहिँ बुकी आउँदाखेरि भेटघाट गर्न पाइयो। दाइलाई धेरै धेरै सम्झना, फेरि फेरि पनि हामी फेसबुकमा केहीमा कन्ट्याक्ट रहिराख्नेछौँ होइन।
एकदम एकदम
अनि हाम्रो अर्को चाहिँ अभिषेक भाइ, अभिषेक भाइको घर चाहिँ अर्घाखाँची, बसाइ चाहिँ काठमाडौँ होइन। अनि काठमाडौँमा चाहिँ अर्घाखाँची स्टोर चलाएर भव्य रूपमा कहाँनिर बानेश्वर होइन, कोटेश्वरमा बसिराखेको मान्छे। ठ्याक्कै के गर्दै?
होटल कहाँ पऱ्यो?
म चाहिँ कम्प्युटर इन्जिनियर हो।
कम्प्युटर इन्जिनियर ए कम्प्युटर लाइन
ए कम्प्युटर इन्जिनियर, अनि पुरै कम्प्लिट गरिसकेको कि?
म चाहिँ कम्प्युटर भर्खरै रिसेन्टली सकेर म इन्टर्नहरू गरेर सकाएर सकेको अर्को दिन म घर आएको।
बिआइटी
अनि हाम्रो अभिषेक सँगसँगै हाम्रो अंशु बहिनी यतापट्टि आऊँ क्या ल, पछाडि हामी एक एकजना गर्दै बोलौँ न हामी।
पछाडि आउँछ
अनि अंशु बहिनीलाई नि स्वागत छ। अंशु बहिनीलाई अहिले ठ्याक्कै के गर्दै रे?
म अहिले आर्किटेक्चर पढ्दैछु।
आइटिआई, सबै IT, दाइ
IT होइन, मेरो त कहाँ आर्किटेक्चर IT नै हो।
आर्किटेक्चर
आर्किटेक्चर नक्सा बनाउने,
आर्किटेक्चर, ए टेक्चर टेक्चर
ए
लेक्चर होला।
डिजाइन
टेक्चर
architecture engineering
गर्ने part of
part of engineering
कम्प्युटरवालाले नि कहिले नक्सा बनाउनै पर्छ, परिहाल्यो
झन् पऱ्यो।
कम्प्युटरले त सिभिलसँग अलिअलि मेरो सानो जान्छ।
होइन।
civil र आर्किटेक्चर
कुन इयर भन्न
एक सिक्काका दुई पाटा।
ए म अहिले फर्स्ट इयरको अस्ति बोर्ड्स हुँदा हुँदै जेनजी मुभमेन्टबाट एउटा म्याथ्सको चाहिँ इक्जाम हुन पाएन र कार्तिकमा एउटा म्याथ छ अनि फर्स्ट इयर कम्प्लिट हुन्छ।
बास, त्यसको लागि नि अग्रिम हाम्रो शुभकामना होइन।
That's second year. धन्यवाद।
नानी अरे नानी अरे कुन अरे
कहिलेकाहीँ
हजुर, म हिमालय कलेज अफ इन्जिनियरिङ च्यासल।
पुल्चोक
ल ठिक छ। अनि त्यस्तै गरेर अर्को हाम्रो काठमाडौँबाट आएको दिप्सन भाइ, ल आमा दिप्सन भाइ।
हजुर।
म
एकजनाले चाहिँ उहाँले रिजेक्ट गरिरहनु भएको छ।
दिप्सनको घर चाहिँ गुल्मी, अनि अहिले बसेर होटल म्यानेजमेन्ट पढिराखेको मान्छे, तर होटल म्यानेजमेन्ट पनि यस्तरी पढेको मान्छे, आलुलाई उसन्ने अन्डालाई पोल्ने त्यस्तो खाले होटल म्यानेजमेन्ट पढेको मान्छे अहिले काठमाडौँमा बस्दै, काठमाडौँ कुनमा पढ्दै,
अन्डा
लाओस् नि अन्डालाई चाहिँ
एभरेस्ट।
एभरेस्टमा पढ्दै, कुन इयर हो?
11।
अनि कस्तो लाग्यो यहाँको यात्रा?
यहाँको यात्रा एकदमै राम्रो।
फेरि फेरि आऊँ कि नआऊँ जस्तो लागिरहेको त।
फेरि आउने।
सिजनमा आउनु पऱ्यो तर होइन। अमिषा बहिनी एकैचोटि हेलो भनिदिनु पऱ्यो। ल ठिक छ अमिषा बहिनी, आऊ के अरे आयुषमा, ल दिप्सन भाइ गएर एकचोटि, ल एकचोटि एकचोटि एकचोटि।
के म यस्तो
हजुर यतै खाने रेडी भइसक्यो?
ल दुईवटा हामी आयौँ त्यहाँ फेरि।
ल ल आयो हामी। ल ठिक छ। अमिषा र आयुषमा बहिनी नदेखिने भन्ने कुरो भयो।
ल ल ठिकै छ।
अनि समग्रमा खगेन्द्र दाई यात्रा चाहिँ कस्तो लाग्यो?
यात्रा एकदम अविस्मरणीय होइन।
अलि नजिक,
कस्तो भने म त यति रमाइलो होला भनेर सोचेको थिएँ, तर मैले त म चाहिँ सोलो अब पदयात्रा जस्तै होइन, यो यस्तो संजोगले भेट भयो होइन।
अलि नजिक,
चाहिँ एउटा कस्तो एउटा आत्मीय भेट भयो क्या, पहिलेदेखि चिनजान जस्तो एउटा चाहिँ फेरि बाटोमा धेरै मान्छेहरू भेटियो नि त होइन, तर भेटे पनि हाम्रो एक आपसमा त्यस्तो एउटा आत्मीयता भएन, तर अचानक आत्मीयता आयो भयो भनौँ न।
पहिलादेखिको चिन्जान जस्तो
यो चाहिँ आत्मीयता, यो भेटघाट अनि यो सहयात्रा गरियो होइन, यहाँसम्म बुकी पाटनसम्म गरियो।
बुकीसम्म त नरहोस्,
त्यो चाहिँ नरहोस्, अब फैलियोस् होइन।
अझै फैलियोस् के के त खगेन्द्र दाईसँग स्वाट उन्नयन पाइन्छ
मैले अघि पनि भनिसकेँ होइन, अनिस भाइलाई मैले भनिसकेको छु नेक्स्ट ट्रिप होइन, म अभिषेक चाहिँ गइसकेको छ के अरे लाङटाङ होइन, त्यो लाङटाङ चाहिँ नेक्स्ट ट्रिप बनाऊँ कि भन्ने होइन।
भयो हुन्छ है।
त्यतिखेर चाहिँ मैले चाहिँ अनिसलाई जाउँ भनिरहेको छु म पनि, अथवा अरू कुनै पनि होइन, अरू कुनै पनि ट्रेकिङ जान सकियो।
त्यो रिक्वेस्ट गऱ्यो भयो।
यो चाहिँ ट्रेकिङ चाहिँ यो चाहिँ वर्षमा एक दुईचोटि निस्किनुपर्छ। यो चाहिँ स्वास्थ्यको लागि पनि होइन, फिजिकल्ली मेन्टली सबै कुराबाट यो चाहिँ एकदम एउटा स्वास्थ्यको एउटा यो चाहिँ भनौँ न यात्रा भनौँ न, स्वास्थ्यतिरको यात्रा होइन।
मानसिक स्वास्थ्य
अब हामी
चाबेलबाट धेरै टाढा।
एकदम त्यो हो। यो यात्रा अब निरन्तर भइरहोस् होइन। यो यात्रा के अरे साथी सङ्गीतको दाइ भाइको यात्रा होइन, एउटा चाहिँ नि
यात्रै नभए कहिलेकाहीँ कामको सिलसिलामा कहिलेकाहीँ हेलो दाई, हाई दाई भन्ने, कहिलेकाहीँ हामी इटहरी जाँदाखेरि, कहिलेकाहीँ हामी काठमाडौँ जाँदाखेरि होइन। अब हाम्रो बहिनीहरू सबै नै काठमाडौँको उहीँ ग्याङ, अब उतै जेन्जी ग्याङ भइहाल्छ, जेन्जी ग्रुपहरूको होइन। जस यात्रा चाहिँ नसोचेको होइन, तत्काल जाऊँ न भनेपछि जाउँ न।
हो त्यही त, गएपछि अब गएको गइ हुन्छ भनेरै हामी निस्क्या हो खास। गएको गइ नै भयो, आइयो यति माथि आइयो, 4000 मिटर चाहिँ हो, एकदम अविस्मरणीय भयो। अझै भेट्नु पाओस् जस्तै।
त्यस दाईहरूसँग गाडीमै भेट्दाखेरि यसो चिन्जना अलिअलि हाइहेलो हाइहेलो भन्दै भन्दै गर्दा यति नजिक भयो कि दाईलाई दाई के छ भन्नेसम्मको होइन।
एकदम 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 एकदम
हामी घनिष्ठको भयो दाई भाइहरूसँग बहिनीहरूसँग सबैसँग एउटा फ्यामिली टाइप जस्तो सँगै गइयो, सँगै आइयो, सँगै बस्यो होइन।
त्यही निकाल, त्यही निकाल, त्यही निकाल, निकाल न।
त्यो दाईहरूसँग फेरि त्यसै गरेर नि भेट्न पाइयोस् होइन। कहीँ कतै दाईहरूलाई अप्ठ्यारो पर्दाखेरि भाइलाई अप्ठ्यारो पर्दा दाईहरू हुनुहुन्छ होला भन्ने समग्रमा सम्झिँदै, समग्रमा यो हावाले कति सुन्ने छ थाहा छैन होइन, दाईहरू बोलेको पनि फेरि समग्रमा भने मैले अलिकति भनिसकेको छु कि यसमा चाहिँ यो क्यामेराले राम्रो नदेखेला, तर चिनोको रूपमा हामी यहाँ गएको थियो भन्नको लागि चाहिँ हामी यहाँनिर छौँ। अनि अघि हामी आउने बेलामासम्म चाहिँ जाने बेलामा केही अप्ठ्यारो भयो, सजिलो भयो भने खगेन दाईसँग हामी फेरि तक्सेरा पुग्ने भन्ने थियो होइन। आज यहीँ बसेर सबैजना, तर हाम्रो अभिषेक भाइहरू चाहिँ पोखरा पुग्ने, पोखराको ट्रिप छ फेरि अभिषेक र हाम्रो अंशु बहिनीको। अनि हामी चारजना, म, दिलीप भाइ, अमिषा, आयुष्माको फेरि हामी तक्सेरा जाँदैछौँ। अनि खगेन दाई चाहिँ आज यहीँ बस्नुहुन्छ होइन,
यो
भोलि फेरि
भोलि फेरि टिकाधारा जानुहुन्छ दाइ, टिकाधारा जानुहुन्छ।
टिकाधारा टिकाधारा
अनि दाइलाई कतै विदेश जाने प्लान बनाउँदै हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुभयो भने मैले दाइसँग कन्ट्याक्ट म गराइदिन्छु होइन। यो पनि भने। अनि काठमाडौँतिर हुनुहुन्छ, अर्को खास स्टोर्सबाट केही चाहियो म भनिदिन्छु। अब एकछिन यत्तिकै रमाइलो गर्छौँ। अनि खगेन दाइसँग जस्ट तक्सेरा हामी पुग्छौँ कि भन्ने थियो, जान सकेन होला दाइ सरी, तर फेरि अर्कोचोटि ट्रिपमा होइन, अर्को ट्रिपमा त्यो दाइसँग त्यो छोटो समयमा बस्दाखेरि पनि आफ्नै दाइ जस्तो के त्यो एकदम घनिष्ठ हुन पाइयो, मजा लाग्यो होइन।
एकदम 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 अब अर्को नेक्स्ट रिक्वेस्ट।
तपाईँ पनि खुलिदिनु भयो, म पनि अलिअलि खुलेन होइन, त्यस मजा लाग्यो।
एकदम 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 होइन, एकदम एकदम अनिस भाइ यतिको नभएको, के अरे अविनाशहरू यति नभएको कहाँ यो यात्रा रमाइलो हुन्थ्यो त।
अविनाश, अभिषेक,
अभिषेक
अभिषेक,
जे पाइयो पाइयो,
अविनाश मामाको नाम।
अभिषेक यति अभिषेक
अमिताभ बच्चनको छोरो अभिषेक भन् जस्तै हो के।
हो पाइयो पाइयो।
ल ठिक छ, फेरि अभिषेकको बुहार नरिसाउनु होला, हामी यसो हाँसो मजाक। अब हामी यहाँबाट लाग्दैछौँ। खगेन दाई लास्टचोटि बाई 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 भन्नु पर्यो लास्टमा दाईलाई, हामी फेरि भेट्छौँ।
एकछिन भिडियो बनाउँ न एउटा एकछिन।
ल अब यहाँबाट
ल अब होइन, यो दुई दिन हाम्रो चाहिँ अविस्मरणीय रह्यो होइन।
अविनाश अभिषेक हजुर
कति चाहिँ एउटा आत्मीय भेटघाट भयो, कस्तो भएन, इमोसनल भयो नि त होइन,
धेरै स्याड हुनुभयो यार।
छुट्ने बेलामा होइन अलिअलि आउनु पऱ्यो नि।
सबै चुप्ने बेला है। अब हेर अनिस भाइ जाँदैछ कता, अनिस भाइ र बहिनीहरू तक्सेर जाने होइन, अहिले चाहिँ ढोरपाटन झरेर।
हजुर पाखाथर बसेर
अनि हाम्रो भाइ छ अभिषेक, अनि अभिषेक र उसको बहिनी छ, अनि ऊ चाहिँ पवन र उता छ,
सबै बहिनीसँग जोडिराखेका छन् कि
ऊ चाहिँ अब ऊ र अभिषेक जाँदैछ उनीहरू चाहिँ पोखरा होइन, ढोरपाटन झरेर। अब हाम्रो चाहिँ यो छुट्टिने ठाउँ चाहिँ यो ठ्याक्कै यो गर्पा।
एक मार छुट्या छौँ होइन हामी चाहिँ यहाँबाट लाग्यो। अनि हेर्दै गर्नु होला, हामी अभिषेक र म चाहिँ जान्छौँ।
दाइ यहाँको हिसाब तपाईँले केही टिप्नु परेन है।
ए हो,
अनि सबै भन्छ त भर्खरको त। अनि खगेन दाईसँग खगेन्द्र लामिछाने को नामबाट म दाईलाई सम्झिन्छु। अनि दाई हामी फेरि फेरि फेसबुकमा कन्ट्याक्टमा रहिरहेको छौँ होइन दाई।
एकदम एकदम एकदम।
ल अब बाटोमा बिचमा त्यस्तो केही रमाइलो भयो भने देखाउँछु, होइन भने बाई बाई खगेन दाई, बाई एकचोटि
बाई।
बाई बाई ल दाई बाई। ल ल साथीहरू बाटोमा केही भयो भने चाहिँ देखाउँछु, होइन भने चाहिँ हामी लाग्यो। हामीसँग जोडिनु होला। यहाँसम्म भिडियो हेर्नुभयो धेरै धेरै धन्यवाद। Like share subscribe. ल साथीहरू हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त,
यो के हो हेर्नुहोस् त, स्वर्ग यहीँ होइन त।
बुढी औलो दुखिसक्यो रे। यहीँ यो बाटो चाहिँ हेर्नुहोस् त, यस्तो अप्ठ्यारो छ, अलिअलि रमाइलो हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ अलिकति नमजा आउँछ। बिस्तारै बिस्तारै बिस्तारै। ढोरपाटन